परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस् र फेरि पनि तपाईहरुलाई म स्वागत भन्न चाहन्छु। अनि परमप्रभु परमेश्वर अति नै महान परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि स्वर्गमा अनि पृथ्वीमा उहाँ जस्तो विश्वासयोग्य कुनै पनि कुराहरू छैन। अनि गएको दिनहरूमा मैले अविश्वासको विषयमा केही कुराहरू तपाईसँग चर्चा गर्ने मौका पाएको थिएँ र मैले त्यो कुराहरू बताएको थिएँ र प्रभुको वचनद्वारा आज त्यसको अलिकति त्यसलाई मोडिफाई गरेर भनौँ अथवा के हो, त्यसकै त्यही सन्दर्भमा वचन मैले लिएर आएको छु। त्यो हो विश्वास। अनि विश्वास चाहिँ तपाईँ र मलाई, तपाईँ र ममा त्यो विश्वास हुनुपर्दछ। अनि यस्तो विश्वास कि विश्वास चाहिँ एउटा दृढ विचार मात्र होइन। विश्वास चाहिँ एउटा दृढ विचार मात्रै होइन। त्यो एउटा मानिसमा लाग्छ नि एउटा विचार, मेरो विचारमा चाहिँ यस्तो होला भन्ने खालको एउटा मनमा एउटा पलाउँछ नि भावनामा हामी त्यो कुराहरू थाहा गर्छौँ। तर त्यस्तो होइन भनेर भन्नुहुन्छ परमेश्वरको वचनले। ख्रीष्टमा पुरै भरोसा राख्नु र उहाँमा उहाँको भरमा हिँड्नु भनेको साँचो विश्वास हो भनेर परमेश्वरको वचनले भन्नुहुँदछ। र अनि पुरा रूपले अनि उहाँमा भर परेर हिँड्नु चाहिँ अनि त्यहाँबाट विश्वास हो भनेर भनिन्छ। अनि हामी विश्वासद्वारा नै उद्धार पाउँछौँ। यदि हामीले विश्वासै गरेका छैनौँ, यदि परमेश्वरलाई हामीहरूले विश्वासै गरेनौँ, यानि कि पुत्र येशू ख्रीष्टलाई हामीहरूले विश्वास गरेनौँ भनेदेखि हाम्रो उद्धार फेरि नहुन सक्छ। र तपाईँ र तपाईँको बिचमा मैले यही कुराहरू आज भन्न गइरहेको छु, विश्वासको बारेमा, विश्वासको हस्तीहरूले कसरी अनि त्यो कुराहरूलाई प्राप्त गरे भन्ने कुराहरू आज म तपाईँहरूलाई केही कुराहरू देखाउन चाहन्छु। अनि विश्वासद्वारा, अनि हामी विश्वासद्वारा उद्धार पाउँछौँ, यो कुरा मैले भनेको होइन, एपिसी 2:8 र 9 भन्नुभएको। र अनि त्यहाँबाट एपिसी 2:8 र 9 विश्वासद्वारा उद्धार पाइनेछ भनेर भनेको छ। हामी सबै आत्मिक आशिषहरू पनि विश्वासद्वारा पाउँदछौँ। यदि हामीमा विश्वास भएन भनेदेखि त्यो कुराहरू पाउन सक्दैनौँ। अनि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न पनि असम्भव छ भनेर भनिन्छ। अनि परमेश्वरलाई यदि प्रसन्न पार्नु छ भनेदेखि चाहिँ तपाईँ र म विश्वासमा अगाडि बढ्नु पर्यो। त्यो पनि भन्दछ हिब्रू 11:6 भएर भन्नुभएको छ। अनि विश्वासबाट उत्पन्न नभएका कुनै पनि कुरा पाप हो भनेर परमेश्वरको वचनले भन्नुहुँदछ। विश्वासबाट उत्पन्न नभएका, भएका होइन, फेरि नभएका, अलिकति पढ्न मिस्टेक भयो भनेदेखि फेरि चिप्लिहाल्ला नि होइन। अनि नभएका चिजहरू चाहिँ पाप हो भनेर भनिन्छ। अनि आज तपाईँ र म परमेश्वरसँग कति विश्वास गरिरहेका छौँ अनि हामीले सुनिरहेको वचनमा हामीलाई कति कति विश्वास लागिरहेको छ, त्यस विषयमा हामी केही चर्चा गर्नेछौँ। र आउनुहोस्, हामीले प्रार्थना गरिसकेका छौँ, सूचना सुनिसकेका छौँ, सबै कुराहरू गरिसक्यौँ। अब हामी बाइबल खोल्नपट्टि लागौँ र म तपाईँहरूलाई आग्रह गरेँ, हिब्रूको पुस्तक 11 को तपाईँहरूले सबै दिन पढिराख्नु भएको, जानिराख्नु भएको, यहाँनिर थुप्रो विश्वासका कुराहरू मात्रै लेखेको छ। लगभग लगभग हिब्रू 11 अध्यायमा मात्रै विश्वासका कुराहरू, विश्वास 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 भनेर 24 पटक लेखिएको रहेछ। बिहान मैले गनेको। अनि त्यहाँबाट यसो बसेँ। अनि अब मैले हुनु चाहिँ अस्ति नैदेखि यो कुराहरूलाई हेरिरहेको थिएँ। अनि आज कतिवटा चाहिँ त्यहाँनिर रहेछ त, त्यो एउटा पदमा मात्रै हेर्नु पऱ्यो भनेर मैले गनिरहेको थिएँ। त्यहाँनिर 24 पटकसम्म विश्वासद्वारा, विश्वासले विश्वास गरेको कारण भन्दै भन्ने कुराहरू लेखिएको रहेछ। अनि आज हामी त्यही कुराहरूलाई हामी हेर्दै आज हिब्रू 11को 23देखि 27सम्म हामी हेर्न गइरहेका छौँ। हिब्रू 11को 23देखि 27सम्म यहाँनिर अनि हामीहरूले सधैँ नै सायद पढि नै राखेका छौँ। अनि एकजना महान व्यक्तिको जीवनीलाई यहाँनिर देखाइएको छ, कसरी भयो भन्ने कुराहरू, उहाँको जन्म अनि कसरी भयो भन्ने कुराहरू यहाँनिर केही कुराहरू हामी हेर्छौँ र त्यस पछाडि अनि हामी अर्को पुस्तकमा पनि उहाँको बारेमा केही कुराहरू चर्चा गर्नेछौँ र हामी सबैजनाले एकचोटि एकसाथ पढ्नेछौँ। हिब्रू 11:23 देखि 27सम्म। ल, सबैजनाले पाइसक्नुभयो होला? पाउनुभयो? निकाल्नुभयो? हुन्छ। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। र म यहाँ काउन्ट गर्नेछु अनि त्यहाँबाट हामी एकसाथ पढ्नेछौँ। 1, 2, 3। मोसा जन्मँदा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा तिनी महिमामा तिनलाई लुकाई राखे र राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्रको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराई विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। आमेन, आमेन। परमप्रभु परमेश्वरलाई महिमा भएको होस् र यो आजको वचन पढाइ र सुनाइमा परमप्रभु परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। र साँच्चै नै यहाँनिर तपाईँ र मलाई भन्नुभएको कुराहरू यिनै हुन्। आज यसै विषयमा हामी केही कुराहरू हामी चर्चा गर्नेछौँ। र मोसाको जन्म, अनि मोसाको जन्म एउटा घरानामा भयो। अनि मोसा जन्मिने गर्दाखेरि उहाँको बाबु र आमाले उहाँलाई सुन्दर देख्नुभयो। अनि तर त्यस समयमा यस्तो अहिले भएको जस्तो सिचुएसन थिएन, त्यहाँनिर अर्कै इन्भाइरोमेन्ट थियो। अनि हामी त्यो कुरालाई हेर्नको निम्ति त्यो कुराहरू हेर्नुभन्दा पहिले हामी हिब्रूकै पुस्तक 6:19 र 20 म पढ्नेछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ। अनि त्यस पछाडि म फेरि मोसाको कहानीमा म फर्केर आउनेछु। अनि यहाँनिर लेखिएको छ हिब्रू 6:19 र 20 मा, हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। आमेन, आमेन। मैले यहाँनिर दुईटा खण्डलाई मैले पढिसकेँ र अब म तपाईँलाई फेरि प्रस्थानको पुस्तकतिर लानेछु र म फेरि फर्केर भरे यहाँनिर आउनेछु र अनि तपाईँहरूलाई केही कुराहरू यहाँबाट अनि बताउनेछु। र तपाईँहरूले यो समयमा प्रस्थान 2:1 देखि 5 सम्म हेर्न सक्नुहुन्छ। अनि मोसा कसरी जन्मे भन्ने कुराहरू अघि हामीहरूले हिब्रूको पुस्तकमा हेरि नै हाल्यौँ। अनि हिब्रू 11:23 देखि अनि 23 देखि हामीहरूले 27 सम्म हेर्दा केही कुराहरू चाहिँ हामीहरूले बुझिरहेका छौँ र हामीले यो कुराहरू सुन्दै पनि आइरहेका हौँ। र अनि तपाईँहरूलाई म अझै यही खण्डबाट केही कुराहरू भन्न चाहन्छु। प्रस्थान 2:1 देखि 5 सम्म यहाँ यस्तो लेखिएको छ, अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन् तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदी तीरमा नर्कट झाडीको बीचमा राखिदिन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढाबाट उभिरहिन्। र यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बीचमा यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले यहाँनिर एउटा गहिरो रहस्यका कुराहरू तपाईँ र मलाई आज भन्दै हुनुहुन्छ। विश्वासले गरेका कामहरू। आजको वचनको शीर्षक पनि छ, विश्वासले जीवनमा के काम गर्दछ भनेर। हाम्रो जीवनमा हामीले गरेको विश्वासद्वारा के काम गर्दछ? यदि हामी तपाईँ र मैले गरेका विश्वासले हाम्रो जीवनमा यदि फरक नपर्ने हो भनेदेखि हामीले गरेको विश्वास फेरि व्यर्थ हुन सक्छ। तर त्यो हामीले जुन कुराहरूमा विश्वास गरेका छौँ अनि त्यो कुराहरूमा हामीमा देखा पर्नुपर्ने हुन्छ। र विश्वास जुन जे कुराहरूलाई हामीले विश्वास गरेका छौँ त्यो कुराहरूमा विश्वासले काम गर्नको निम्ति सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। र अनि तपाईँ र मेरो बिचमा पनि आज अहिले यसै घडी पनि परमेश्वर यो ठाउँमा हुनुहुन्छ। अनि आज सुनेको वचनले पनि तपाईँ र मेरो जीवनमा एउटा काम गर्न सकेको होस् भनिकन म तपाईँहरूसँग यो कुराहरू भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। र अनि मोसा जसरी जन्मिनुभयो अनि मोसा त्यत्तिकै शक्तिशाली बनाएर लानु भएको होइन परमेश्वरले। अनि परमेश्वरले मोसा जन्मिनुभन्दा पनि अगाडि नै उहाँको लागि भनिकन उहाँको बाबु र आमाको जीवनमा परमेश्वरले केही कुराहरू काम गर्नुभएको थियो। र अनि त्यहाँबाट परमेश्वरप्रति उहाँहरूले ती बाबु र आमाहरूले विश्वास गर्नुभएको थियो। र उहाँको बुवा र आमाले गरेको विश्वासद्वारा मोसा त्यसरी पछि एउटा शक्तिशाली रूपमा परमेश्वरले चलाउनु भयो उहाँलाई। र अनि त्यहाँबाट यहाँनिर अनि जसै त्यो ठाउँको अनि त्यो समयमा अनि त्यो ठाउँको राजाले हैन सबै मानिसहरूलाई त मार्ने एउटा आज्ञा उर्दी गरिएको थियो बच्चाहरूलाई। अनि त्यहाँबाट अनि उहाँ एउटा लेबीको घरानाबाट हुनुहुन्थ्यो। लेबीको घरानामा भएका ती बच्चाहरूलाई मार्नको लागि आदेश दिएको थियो, सरकारबाट उर्दी भएको थियो। त्यो उर्दी हुँदै गर्दाखेरि पनि अनि मोसाका बुवा र आमाले त्यो नानीलाई जन्म दिइकन 3 महिनासम्म भनेर लेखेको छ। 3 महिनासम्म त लुकाएर नै राख्नुभयो, तर त्योभन्दा बढ्ता लुकाएर राख्न सक्नु भएन। अनि अब के गर्ने भनेर भन्ने कुराहरू एउटा उहाँले निर्णय गर्न पुग्नुभयो। र अनि जसै त्यो मोसा सानो हुनुहुन्थ्यो, सानो बालकमा अब त्यहाँको शासकहरूले भेटिएको थियो भनेदेखि त घाँटी निमोठेर मारिदिन्थे। तर कसलाई मनपर्छ, कसलाई इच्छा हुन्छ आफ्नो बच्चा आफ्नै अगाडि देख्दा देख्दै अनि शत्रुले आएर मारेको हेर्न चाहने कुन चाहिँ आमा हुन्छ? तर मोसाको आमाले त्यो कुराहरू हुन दिनु भएन, किनभनेदेखि उहाँमा विश्वास थियो। अनि विश्वासका साथ यहाँनिर 3 को अलि तलमा लेखेको छ, अनि उहाँले विश्वासका साथ अनि उहाँले ल्याउनु भयो, एउटा क्रुसको टोकरी बनाउनु भयो। टोकरी, अनि यहाँ नेपालीमा चाहिँ टोकरी भनेको छ, अनि यो बाइबलमा चाहिँ टोकरी भनेको छ, अनि टिबिएसमा चाहिँ अर्कै बकसमा भनेको छ, इङ्ग्लिसमा अझै राम्रो बक्स भनेको रहेछ। अनि त्यहाँबाट अनि त्यसरी त्यो एउटा टोकरी बनाइयो। टोकरी बनाइएपछि अनि त्यहाँबाट त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तिरमा नर्कट झाडीको बिचमा राखिदिन्। कस्तो अवस्था थियो होला, कति चाहिँ उहाँको मन कस्तो भयो होला कि हो त्यतिखेर। आज तपाईँ र मैले यो कुराहरू सम्झिनु पर्ने हुन्छ कि यो कुराहरू नभुलौँ कि मोसाको आमाले आफ्नो नानीलाई त्यसरी एउटा टोकरीमा नदीमा बगाइदिनु पर्ने, तर पनि त्यहाँनिर पनि अचम्मको काम चाहिँ परमेश्वरले गर्नुभएको छ। अनि त्यो चाहिँ परमेश्वरले कसरी गर्नुभयो भनेदेखि मोसाको आमाको विश्वास देखेर अनि त्यहाँबाट अलिकति तलतिर बालकलाई राखिदिन्। अनि त्यस पछाडि अनि बालककी दिदी चाहिँ हेरिरहेकी थिइन्, के हुन्छ होला अब मेरो भाइलाई बा त्यो नदीबाट केही निक्लेर माछा अथवा केही जीवजन्तु निक्लेर खाने हो कि होइन, पानीमा डुब्ने हो कि केही हुने हो कि भनेर परबाट हेरिरहेका थिइन्। यदि त्यो बच्चा कसैले अरूले देखेका थिए भनेदेखि मारिदिन्थ्यो फेरि। अनि त्यहाँबाट तर उसको दिदीलाई कति हेर्नुहोस् त माया लागेर हेरिराखेकी थिइन्। त्यसै समयमा अनि त्यहाँबाट फारोकी छोरी नुहाउनलाई त्यो नदीमा आएको एउटा परमेश्वरको योजना, परमेश्वरले एउटा त्यो व्यक्तिलाई पछि गएर चलाउनु पर्ने थियो र अनि परमेश्वरले सानैदेखि त्यो नानीलाई त्यसरी एउटा माध्यमद्वारा सुरक्षा दिनुभयो। अनि फारोको आमाको र बुवाको विश्वासले गर्दाखेरि अनि त्यस पछाडि त्यो फारोको छोरीले देखेपछि उसको शैलीलाई, उसको नोकर्नीलाई जा त्यो टोकरीलाई लिएर आइज भनेर भन्दै गर्दाखेरि अनि त्यहाँभित्र एउटा नानी भेटेपछि कसको नानी हो, कति राम्रो रहेछ भनेर भन्ने भयो होला, कुरा भयो होला, त्यहाँनिर मालिकनी र नोकर्नीको कुरा भयो होला। अनि त्यस पछाडि त्यो सानो नानी होइन, अब त्यो राजाको छोरीले लगेर पाल्नु पनि सक्ने अवस्था थिएन होला। त्यतिखेरै फेरि उसको दिदी दौडिँदै गएर अनि यो नानीको निम्ति दुध खुवाउनको लागि धाई आमा म एउटा बोलाएर ल्याइदिउँ भनेर त्यो नानीले कति साह्रो आँट गरेर कस्तो विश्वास गरेर भनेको छ। त्यहाँनिर भनेको छैन कि यो मेरो भाइ हो नमारिदिनुहोस् भनेर भनेको छैन, उसँग बिन्ती गरेको छैन। समय कस्तो चलिरहेको छ त्यहाँनिर होइन। दिदीले यदि यो मेरो भाइ हो नमारिदिनुहोस् भनेर भनेको थियो भनेदेखि सायद उसको भाइ बच्दैन थियो होला, उहाँको भाइ बच्दैन थियो होला, बच्न सक्दैन थियो होला। तर उहाँले त्यस्तो भन्नु भएन। त्यो दिदीले आफ्नो भाइ बचाउनुको निम्ति म एउटा धाई आमा खोजेर ल्याइदिउँ भनेर भनेकी छिन्। र अनि त्यहाँबाट धाई आमा भनेको यानि कि उहाँलाई स्याहार सुसार गर्ने, उहाँलाई दुध खुवाउने। अनि फारोको छोरीले त्यतिखेरै हुन्छ ल्याइदेऊ भनेर भनेको छ। अलिक तल हामीले पढ्दै गयौँ भनेदेखि अनि त्यहाँबाट त्यो आफ्नो छोरालाई फेरि उसको आमाले पाएको छ। अनि त्यतिखेर चाहिँ कस्तो फेरि सिचुएसन बन्यो भनेदेखि अब पहिले चाहिँ एउटा लेबी कुलको नानी थियो, शासकहरूले भेट्यो भने मारिदिन्थे, तर अब फारोकै छोरीले पाल्न भनिकन उहाँलाई आदेश गरेको छ नि त होइन। राजाकै छोरीले पाल्न भनेर आदेश गरिसकेपछि त शासकहरूले मार्न पाएनन् फेरि। अनि त्यो छोरा फेरि परमेश्वरले उसको आमाकै कोखमा फर्काइदिनु भएको छ। र फर्किसकेपछि यस्तो एउटा शिक्षा दिनुभएको छ नि विश्वासद्वारा। कस्तो चाहिँ थियो होला फारोको आमा र बुवाको घरको त्यो वातावरण, कसरी त्यो शिक्षामा हुर्काउनु भयो होला। पछि गएर हामी यहाँनिर अघि हामीले पढेका थियौँ हिब्रू 11:23 मोसा जन्मँदा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा तिनले 3 महिनासम्म तिनलाई लुकाइराखे। राजाको हुकुमको तिनले डरै मानेनन्। कस्तो थियो होला त्यो एउटा आमाले छोरालाई शिक्षा दिनुभएको थियो। अनि पनि अनि त्यो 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 शिक्षाले चाहिँ उसलाई प्रभाव पार्यो। जुन आमाले आफ्नो छोरालाई शिक्षा दिनुभएको थियो, जुन विश्वासमा हुर्काउनु भयो, जुन बढाउनु भयो, जुन शिक्षा दीक्षा दिनुपर्ने कुराहरू दिनुभयो, अनि त्यस पछाडि मोसा चाहिँ फारोको छोरीको दरबारमा, राजदरबारमा गएर धेरै लामो समयसम्म उहाँले जीवन बिताएको कुराहरू हामीले सबैजनाले पढेकै छौँ र हामी जान्दछौँ पनि। तर त्यो लामो समयसम्म राजदरबारमा राजकीय खानदानमा गएर राजकीय खोराकीहरू खाँदै सिक्दै खेल्दै आइस त्यो अब एकदम एउटा स्ट्यान्डर्ड लाइफ जिउँदाखेरि पनि सानोमा उसको आफ्नो जन्म दिने आमाले दिएको शिक्षालाई मोसाले पनि भुल्न सकेका थिएनन्। र त त्यही भएर त अनि त्यहाँबाट हिब्रू 11:24 जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइनलाई इन्कार गरे भनेर भनिएको छ। अनि यदि विश्वासद्वारा फारोकी आमाले त्यो शिक्षा नसिकाउनु भएको थियो भनेदेखि सायद फारो त्यहीँनिर मोसा त्यहीँनिर फारोको छोरीको त्यो राजकीय घरानामा एउटा राजा भएर एउटा शासन गर्ने मात्रै हुने थिए, हो यतिखेरको एउटा शासक वर्गमा मात्रै सीमित हुने थिए। तर परमेश्वरको योजना अनुसार तपाईँ र मैले गरेको विश्वासले चाहिँ आज के देखाउँदछ भनेदेखि मोसा जसरी त्यत्रो धन सम्पत्तिको मालिक हुन पाउँदा पाउँदै पनि अनि पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे भनेर लेखिएको छ। अनि आज तपाईँ र मैले गर्दै गरेको कामहरूद्वारामा होला सबै कुराहरू ठिकठाक होला, तर पनि विश्वास चाहिँ कस्तो छ? तपाईँ र म भित्र त्यो विश्वास कस्तो छ? अनि तपाईँ र म एउटा यहाँनिर धेरैजना विवाह भइसकेका व्यक्तिहरू छौँ, नभएका व्यक्तिहरू पनि छौँ। र अनि हाम्रो नानीहरूलाई कस्तो विश्वासद्वारा हामी हुर्काउँदैछौँ? यदि हामीले दिएको शिक्षा अनि हामीले गरेको उनीहरूप्रतिको व्यवहार अनि उहाँहरूको त्यो नानीहरूको जीवनमा गएर भोलि कस्तो हुने, कस्तो काम, त्यो विश्वासले चाहिँ कस्तो एउटा परिणाम लिने भन्ने कुराहरू यहाँनिर मोसाको बाल्यकालको अवस्थामा उसको आमाले दिएको शिक्षाद्वारा हिब्रू 11:23-27 देखाएको। र अनि तपाईँ र म आज कुन विश्वासमा हिँडिरहेका छौँ, कुन फेदमा हिँडिरहेका छौँ, कुन कुराहरूलाई हामीहरूले पछ्याइरहेका छौँ, कुन कुराहरूलाई हामीहरूले टेकेर अगाडि बढ्नुपर्ने हो? तपाईँ र ममा आज त्यो एउटा क्वेसन पनि हो, एउटा चुनौती पनि हो। होला आज असहज होला, परिस्थितिहरू बिग्रिँदै गइरहेको होला, तर पनि हामी विश्वास गर्न नछोडौँ। हेर्नुहोस् त, मोसाको जीवन बाल्यकाल पनि त्यस्तो सुखमय जीवन कहाँ थियो रहेछ र पछि जब एउटा शासकको हातमा पर्यो त्यतिखेर त उसले पाएको हो, तर पनि त्यो कुरालाई पनि इन्कार गरिकन मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुनु तिनले मूल्यवान सम्पत्ति ठाने। आज के कुराहरूलाई हामीले मूल्यवान मानिकन हामी विश्वास गरिरहेका छौँ? कुन कुराहरूप्रति हामी आज हाम्रो विश्वास चाहिँ दृढ हुँदै जाँदैछ, त्यो कुराहरूलाई हामी विचार गर्नुपर्ने कुराहरू हामीले यहाँनिर हेर्न पाउँछौँ। किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। आज हाम्रो समाज पनि के कुराहरूमा लगाइरहेको छ, हाम्रो दृष्टि केमा हामीले वेस्ट गरिरहेका छौँ, हाम्रो समयहरू चाहिँ केमा हामीहरूले लगानी गर्दैछौँ त, होइन? मोसाकी आमाले लगाउनु भएको त्यो समय, त्यो एउटा बच्चालाई दिनुपर्ने समय कस्तो मजाले दिनुभएको रहेछ। आफ्नो छोरा त्यत्रो अलिसान महलमा पुग्दाखेरि पनि उसले सत्यका कुराहरूलाई, सत्यको बाटोहरूलाई नबिर्सिकन आफ्नो आमा र बुवाले सिकाउनु भएको शिक्षामा कटिबद्ध भएर लागिराख्नुभयो। र अनि पछि गएर मोसा साँच्चै नै एउटा इजरायली जातिहरूको अगुवा हुन पुग्यो। आज तपाईँ र मैले विश्वास, एउटा सानो विश्वासले गर्दाखेरि हाम्रो जीवनलाई परमेश्वरले अझै ठुलो बनाइकन चलाउन चाहनुहुन्छ। प्रिय मित्र, मण्डली परिवार, तपाईँहरूलाई म यही भन्दछु आज, किनभनेदेखि आज हामी साना साना कुराहरूमा हामी विश्वासयोग्य ठहर्यौँ भनेदेखि भोलिको दिनमा फेरि परमेश्वरले तपाईँ र मलाई ठुलो इलाकाहरू, हाम्रो इलाकाहरू बढाइदिनुहुन्छ। र आजको विश्वास, तपाईँको आजको सही निर्णय, सही ट्र्याकले चाहिँ आज तपाईँ र मलाई अनि एउटा ठुलो क्षेत्र, हाम्रो ठुलो क्षेत्रहरू अझै बढाउँदै लाने काम चाहिँ परमेश्वरको हो। जसरी मोसा को बुवा र आमाले दिएको शिक्षामा लागिराख्नु भएको थियो र अनि उहाँले एउटा इजरायली जातिहरूलाई नेतृत्व गर्ने एउटा मौका पाउनुभयो। नभए त्यो समयमा अझै मोसाभन्दा जान्ने मान्छेहरू पनि हुनुहुन्थ्यो, विद्वान मान्छेहरू पनि हुनुहुन्थ्यो, होइन? राजा राजकीय घरानाका मानिसहरू अरू पनि थिए, पढे लेखेका ट्यालेन्ट बुद्धिजीवीहरू हुनुहुन्थ्यो होला। तर परमेश्वरले ती सबै कुराहरूलाई, ती सबै मानिसहरूलाई पन्साइकन मोसालाई नै फेरि चलाउनु भयो। मोसा म त सक्दिनँ नि, म त बोल्न त जान्दिनँ भनेर भन्दै गर्दाखेरि नि परमप्रभु परमेश्वरले नडरा, तेरो साथमा म छु, त अगाडि बढ भनेर उहाँले पटक पटक भन्नुभएको, पटक पटक डराउने मोसा चाहिँ अनि डराएर म गर्न सक्दिनँ कि बोल्न सक्दिनँ, म त्यसै पनि म बोल्दाखेरि म भकभकिन्छु भनेर उहाँले परमेश्वरसँग गएर भन्दै गर्दाखेरि पनि नडरा, किनकि म तँसँग छु, नडरा भनेर कस्तो कस्तो परिस्थितिहरूबाट भएर लानुभयो। र अनि त्यहाँबाट मोसा परमेश्वरको अनि इच्छालाई पुरा गर्ने एउटा व्यक्ति खडा हुन सक्यो, किनभनेदेखि विश्वासद्वारा। अनि आज हामीले पनि त्यो अनुसारको विश्वासद्वारा हामीले हाम्रा नानीहरूलाई, हाम्रा बच्चाहरूलाई र हामी स्वयं पनि त्यो विश्वासमा दरिलो भएर हामी हिँड्नु पर्दछ। र त्यही भएर अघि मैले हिब्रू 6:19 र 20 पढेको हुँ। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। यदि तपाईँ र मेरो जीवनमा विश्वास गर्नुहुन्छ भनेदेखि येशू चाहिँ एउटा अग्रदूत भएर तपाईँ र मेरो पक्षमा लड्नुहुन्छ। यदि तपाईँ र मलाई विश्वास, तपाईँ र मेरो विश्वास छ भनेदेखि, यदि तपाईँ र मेरो विश्वास चाहिँ छैन भनेदेखि, यदि येशू ख्रीष्टले मलाई सबै कुराहरूमा सहायता गर्नुहुन्छ भनेर तपाईँ र मलाई विश्वास छैन भनेदेखि चाहिँ उहाँले फेरि केही पनि गर्न सक्नुहुन्न। अनि यहाँनिर राम्रो कुराहरू लेखेको छ मल्कीसेदेकको दर्जा अनुसार। अनि मल्कीसेदेक भन्ने अनि यो नाउँ पनि एउटा शक्तिशाली नाउँ हो। र अनि त्यहाँबाट यस विषयमा म पछि भन्ने नै छु र अनि त्यहाँबाट भेटेँ भनेदेखि र तपाईँहरूलाई बताउने नै छु। त्यो एउटा अनि येशू ख्रीष्ट पनि त्यो दर्जा अनुसारको अनि उहाँ भइकन पृथ्वीमा आएर तपाईँ र मेरो निम्ति सबै कुराहरू त गर्नुभएको छ। आज हामीले त्यो कुराहरूलाई हामी हेरौँ, त्यो कुराहरूलाई परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हामी हेरौँ, उहाँले गर्नुभएका कार्यहरू। आज तपाईँ र मलाई पनि त्यस्तै एउटा विश्वासमा, पवित्रतामा जिउनलाई परमेश्वरले बोलाउनु भएको। र अनि अझै हामी एउटा अझै अर्को खण्डलाई हामी पढ्नेछौँ र हामी यो समयमा उत्पत्तिको पुस्तकतिर हामी जाउँ र उत्पत्ति 6:13 अनि 14, उत्पत्ति पहिलो पुस्तक, बाइबलको पहिलो पुस्तक उत्पत्तिको पुस्तकलाई हामी खोलौँ र 6 अध्याय तपाईहरूले सायद पढिराख्नु भएको छ होला, तर पनि फेरि पनि हामी यहाँनिर हेर्नेछौँ। 13 अनि 14, 13 र अनि 14मा के लेखेको छ भनेदेखि नि, 13 र अनि 14मा अघि हामीले प्रस्थान 2मा हामीले पढ्यौँ। प्रस्थान 2मा जस्तै जस्तै कुराहरू यहाँनिर लेखेको छ अनि अर्को व्यक्तिमा परमेश्वरले काम गर्नुभएको छ। र अनि त्यहाँबाट म यहाँनिर पढेर सुनाउनेछु। यसकारण परमेश्वरले नोहालाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले यहाँनिर थुप्रो कुराहरू भन्नुभएको छ। अनि त्यहाँबाट तपाईँ र मलाई आज साँच्चै नै अनि नोआलाई जस्तै परमेश्वरले केही कुराहरू गर भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुन्छ। अनि यहाँनिर अघि हामीले प्रस्थान 2:3 हामीले पढ्यौँ, तारपिन र अलकत्राले लिपेर भनेर यहाँनिर जुन टोक्री बनाइएको थियो, मोसाको आमाले जुन टोक्री बनाउनु भएको थियो नि, त्यसलाई पनि केले लिपेको थियो? तारपिन र अलकत्राले लिपिएको थियो। त्यो चाहिँ किन भनेदेखि पानी नछिरोस् र पानी छिरिकन त्यो बच्चालाई अनि बच्चालाई असर नपरोस् भनेर त्यहाँनिर हामीहरूले मोसाको आमाद्वारा गरिएको कार्यहरू देख्यौँ। र अनि यहाँ त्यस्तै त्यस्तै अनि त्यहाँबाट 14मा मैले खास पढ्न चाहेको 14 हो। र अनि त्यहाँबाट 14मा तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु भनेर परमेश्वरले नोहालाई भन्नुभएको छ। र यो कुराहरू कस्तो सिचुएसनमा भएर भन्नुभएको भन्ने कुराहरू नि तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। एउटा संसार चाहिँ एउटा भ्रष्ट भएर जाँदै थियो, अनि संसार एउटा पतित भएर जाँदै थियो, पापमा लिपित भएको थियो। अनि त्यो समयमा परमेश्वरले नोहाको जीवनमा आएर बोल्नुभएको, नोहासँग आएर उहाँले त्यो आज्ञा दिनुभएको, त्यो आवाज उहाँले पठाउनु भएको थियो। त्यो आवाजलाई अनि नोहाले जसै गरी परमेश्वरले भन्नुभएका कुराहरू जस्तै सुन्यो, सुनिसकेपछि त्यो कुराहरूलाई सुरु गर्नुभयो। सुरु गर्दै गर्दाखेरि चाहिँ समय चाहिँ अनुकूल थिएन, समय चाहिँ त्यति साह्रो सजिलो थिएन। तर पनि नोहाले परमेश्वरले भन्नुभएको कुराहरू विश्वास साथ पक्रियो। आमेन, आमेन। यदि नोहाले त्यो कुराहरूलाई वास्ता नगरिकन होला परमेश्वरले अब त्यो भन्नुभएको होला, अब के हो त्यो मलाई नि थाहा छैन, अब पानी यत्रो डाँडामा कसरी आउँछ भनेर त्यो कुराहरूलाई त्यसरी लिएको थियो भनेदेखि त्यहाँनिर के हुन्थ्यो? सबै पृथ्वी र पृथ्वीमा भएका वन्यजन्तुहरू सँगसँगै नोहाको परिवार र नोहा पनि सुवा हुन्थ्यो। तर नोहाले त्यो कुराहरूलाई बुझ्यो र विश्वास गर्यो, त्यो आवाजलाई विश्वास गर्यो र विश्वास गरेको कारणले गर्दाखेरि त्यो कार्यहरू गर्न पनि सुरु गर्यो। सुरु गर्दै गर्दाखेरि चाहिँ वरिपरिका मानिसहरूले नोहालाई भने, बौलाएछ बुढो भने होलान्, कति खिसी टिउरी गरे होलान्, एक दिन बनाउने हो र एक दिन दुई दिन छिटो छिटो बनाएर सकिहाल्नु हो भनेर भन्ने पनि अवस्था थिएन। त्यत्रो जहाज होइन, सबै कुराहरू जुटाउनु पर्ने। अस्ति कसले भनिराख्नु भएको थियो, हो त्यतिखेर त यस्तो उपकरणहरू पनि थिएन होला, काठ काट्ने मेसिन पनि थिएन होला, काठ चिर्ने मेसिन पनि थिएन होला, हातैले आराले सराक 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 पार्दै काट्नु भयो होला भनेर भन्दै गफ गर्दै हुनुहुन्थ्यो। जस राम्रो हो। अनि त्यो एउटा परमेश्वरले गर्नुभएको कुराहरूलाई चर्चा गर्नुभएको उहाँहरूले। र त्यो समयमा नोहालाई पनि कति बाधा चाहिँ आइरहेको थियो क्या संसारमा हुँदै बस्दै गर्दाखेरि आफ्नो आफन्तजनहरूले पनि बौलासी क्या हो भनेर भन्न पनि पछि परेनन् होइन। अनि उहाँकै छोराहरूले पनि कस्तो बाबुले सुनेको कुरा, बाबुलाई परमेश्वरले भन्नुभएको कुरा उहाँको छोरा र बुहारीहरूले र उहाँको श्रीमतीले अनि त्यसमा एकै मनको भएर आएर लागेर त्यो जहाज निर्माण गर्नको लागि सहायता गरेको त्यो कुराहरू म इमेजिन गर्छु, म सम्झन्दछु। आज हाम्रै परिवारमा त्यस्तो कुराहरू आयो र बाबुले केही कुराहरू भन्यो भनेदेखि हुन्छ र होइन होला हौ बुवा, तपाईँले गलत सुन्नुभयो कि अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। परमेश्वरले कहिले गर्छु भनेर भन्नुभएको, अहिले नि तपाईँलाई के को खाँचो हो भनेर बरु मुख लाग्नपट्टि हामी पुग्थ्यौँ होला बरु। तर त्यहाँनिर नुहाको परिवारले त्यो कुराहरू भनेको हामी पाउँदैनौँ। एकै मनको भइकन बाबुले भनेका कुराहरू कस्तो मजाले ठ्याक्कै सुनेर बुझेर ती तिनै छोराहरू, तिनै बुहारीहरू, श्रीमतीले पनि अब भन्नै पर्दाखेरि होइन, श्रीमानले केही कुराहरू फ्याट्ट यस्तो थोक गरौँ है भनेर भन्यो भनेदेखि अब सबैकोमा हो त्यस्तो नहोला, कोही कोहीकोमा श्रीमतीले अलिकति त्यसलाई हुन्छ के हो भन्ने एउटा अविश्वासलाई पनि मानिसहरूले भित्रै हाल्दछन् नि होइन। श्रीमतीहरूले अथवा श्रीमानले, श्रीमतीले केही भनेको कुरा नै त जाने नहो न भनेर अघि श्रीमानले पनि श्रीमतीको कुरालाई इग्नोर गरिरहेको हुन्छ होइन। अनि श्रीमतीले पनि श्रीमानको कुरालाई इग्नोर गरिरहेको हुन्छ। अनि तर त्यहाँनिर नोहाको कुरालाई श्रीमतीहरूले इन्कार गरे र नोहा एक्लैले बनाए भनेर भनेको छैन। ती तिनैजना, ती सबैजना पाँचैजना परिवार, छजना अनि आठजना, त्यो उहाँहरूको आठैजनाको परिवारले बनाउनु भयो। अनि त्यो जहाज बनाउँदै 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 सिद्ध्याएर त्यो विश्वास साथ बनाए। कति लामो समयसम्म बनाउनु भयो। अनि जब समय आयो सबै कुराहरू परमेश्वरले भनेअनुसार झ्याल राख्नु भएको झ्याल, ढोका राख्नु भएको ढोका, अनि कोठा बनाउनु भएको कोठा, सबै कुराहरू विश्वासद्वारा नोहाले बनाउनु भयो। र नोहाले बनाइसकेपछि परमेश्वरको समय आएपछि घ्रापै ढोका लाग्दाखेरि त जुन जुन पस्नुपर्ने कुराहरू पसिसकेका थिए, नपस्नुपर्ने कुराहरू बाहिरै खेलिरहेका थिए, खाइरहेका थिए, आइस मौज गरिरहेका थिए, विवाहबारी गरिरहेका थिए होइन। अब त्यहाँनिर पुरा खिल्ली उडाउनेले खिल्ली उडाइरहेका थिए। तर जब परमेश्वरको समय आयो, ढोका लाग्यो, ढोका लागि सक्दा नसक्दा पानीको मुसलधारे पानी त आयो नि त। कहिले भन्नुभएको थियो परमेश्वरले नोहासँग, कहिले बोल्नुभएको थियो? तर त्यो जति नै पुरानो भए तापनि त्यो बोली उहाँले सुन्नुभएको त्यो कुरा जति नै लामो समय भए पनि नोहाले चाहिँ विश्वास गरिकन पक्रेर हिँडिराख्नु भएको थियो। सबै कुराहरू बनाइसक्दाखेरि त्यो ढोका लागिसकेपछि पनि त्यसको धेरै वृत्तान्तहरू छन्, तपाईँ हामीले पढिरहेका छौँ। अनि त्यहाँ भएका मानिसहरू अविश्वासको कारणले मरेर गए, सबै नाश भएर गए। मानिस मात्रै होइन, जलप्रलयदेखि लिएर हरेक कुराहरू इत्यादि एभ्रिथिङ सब कुराहरू खत्तम भयो नि त होइन। यदि नोहाले भनेको कुराहरू ती वरिपरिका मानिसहरूले पनि सुनिदिएको थियो भनेदेखि सायद उहाँहरूलाई पनि परमेश्वरको अनुग्रह मिल्थ्यो होला, विश्वास गरिदिएको थियो भनेदेखि। तर विश्वास गर्न उनीहरूले इन्कार गरे। त्यही इन्कार गरेको कारणले गर्दाखेरि स्वाहा भए। अनि आज तपाईँलाई मैले भन्नु खोजेको, तपाईँ र मैले गरेको विश्वासले जीवनमा के काम गर्दैछ? तपाईँ र मैले गरेको विश्वासले चाहिँ भोलि गएर त्यसले के काम गर्नेछ होइन? संसारमा हुन्छ संसारकै कुराहरू मात्रै हो कि अथवा यो संसारबाट बिदा भएर गइसकेपछि पनि स्वर्गमा पनि हामीले अहिले यहाँ गरेका कार्यहरूले चाहिँ स्वर्गमा पनि एउटा उच्च स्थान, उच्च स्थान भन्दाखेरि फेरि परमेश्वरको ठाउँ ओगट्ने भनेर भनेको होइन है। एउटा हामी कम्पनीमा काम गर्छौँ, कम्पनीमा काम गर्दाखेरि सबैजनाको एउटै काम हुँदैन, विभिन्न किसिमको आफ्नो आफ्नो डिपार्ट हुन्छ, आफ्नो आफ्नो दर्जा हुन्छ, त्यहाँनिर आफ्नो आफ्नो योग्यता अनुसारको, ट्यालेन्ट अनुसारको कम्पनीका मालिकहरूले छनौट गरिकन उसलाई जिम्मा दिएको हुन्छ नि त होइन। म एउटा जस्तै एउटा म कम्पनीमा 8 वर्ष भयो काम गरेको यहाँनिर मलेसियामा, अनि मेरो योग्यता र मेरो ट्यालेन्ट अनुसारले मैले काम पाएको छु र त्यही अनुसार म काम गर्नेछु। मसँगै आएको 26जना व्यक्तिहरूमा 25औंजनाले अलग अलग काम पाइराख्नु भएको छ नि त। उहाँहरूले अलग अलग आफूले पाएको जिम्मेवारी पुरा गरिराख्नु भएको छ। आज त्यस्तै गरी परमेश्वरको राज्यमा प्रवेश गर्दाखेरि पनि तपाईँ र मैले कस्तो खालको दर्जा पाउने, कस्तो खालको एउटा ऱ्याङ्क, हाम्रो ऱ्याङ्क बन्ने भन्ने कुराहरू चाहिँ अहिलेदेखि नै तपाईँ र म एउटा विश्वासमा परमेश्वरले भन्नुभएका कुराहरूप्रति हामीले त्यो कुराहरू गऱ्यौँ भनेदेखि विश्वासले हाम्रो जीवनमा त्यो समयमा, यो समयमा नभए तापनि त्यो समयमा, यानि कि अनन्त जीवनमा हामी जब प्रवेश गर्छौँ, अनन्त जीवनमा प्रवेश गर्दाखेरि पनि त्यो ठाउँमा, त्यो इन्भाइरोमेन्टमा पनि एउटा हामीहरूले राम्रो खालको काम चाहिँ अथवा राम्रो ऱ्याङ्क हामीहरूले पायौँ भनेदेखि कस्तो हुन्छ? इमेजिन गर्नुहोस्, आज सोच्नुहोस्, आज विचार गर्नुपर्ने कुराहरू हामीले बेस चाहिँ कहाँबाट बनाउँदै लानुपर्ने रहेछ। आजकै दिनदेखि हामीले गरिरहेको कार्यलाई, हामीले गरिरहेको सेवकाईलाई, हामीले गरिरहेको परमेश्वरको ले दिनुभएको जिम्मालाई हामीले कसरी लिइरहेका छौँ, कसरी त्यो कुराहरूलाई हामीले एप्लाई गरिरहेका छौँ। यदि हामीहरूले परमेश्वरले अघि नोआलाई जुन आवाज दिनुभयो त्यो आवाजलाई हामीले कतिपल्ट सुनेर पनि नसुनेका जस्तो भएका छौँ भनेदेखि चाहिँ जलप्रलय त फेरि नआउला, तर परमेश्वरले भन्नुभएको छ संसार एक दिन सबै सकिएर जान्छ, टलेर जान्छ। परमेश्वरको वचनले भन्नुभएको छ उहाँको जीवित वचन चाहिँ कहिले पनि टल्दैन। अनि आज हामी वचनलाई हामी कति विश्वास गरिरहेका छौँ? वचन प्रचार गर्ने मानिसलाई विश्वास गर्नु परेन, तर परमेश्वरको वचनलाई चाहिँ तपाईँहरूले विश्वास गर्नुपर्ने हुन्छ। आमेन, आमेन। परमेश्वरको वचन प्रचार गर्ने व्यक्ति त्यस्तो साह्रो इम्पोर्टेन्ट होइन। फेरि मानिसलाई उसले चाहिँ मान्यता दिनु छोडेछ भनेर नभन्नु होला, मानिस पनि इम्पोर्टेन्ट नै हो, तर त्योभन्दा पनि पहिलो चाहिँ परमेश्वरको जीवित वचन साह्रै महत्त्वपूर्ण र साह्रै शक्तिशाली तपाईँ र मेरो जीवनमा हुन आउँदछ। यदि त्यसलाई विश्वास गरिकन तपाईँ र मैले क्लेम गऱ्यौँ भनेदेखि चाहिँ नि हाम्रो जीवनमा तपाईँ र मैले त्यसलाई एप्लाई गऱ्यौँ भनेदेखि चाहिँ नि भिजा राम्रै खालको आउँछ, होइन? साउदी अरबको भिजा एप्लाई गरेर अस्ट्रेलिया पुगिन्छ? पुगिँदैन नि, होइन? के पुगिन्छ हौ? साउदी अरब जानुको लागि भनेर मैले ड्याङ्गल र पासपोर्ट अगाडि राखेँ होला, तर म अस्ट्रेलिया जाने हो भनेर भन्दै एयरपोर्टमा यसो हात सुर्किँदै गयो भनेदेखि चाहिँ नि डन्ठाले पुलिसले तपाईँ र मेरो खुट्टा बरु भाँच्ने गरी देला, अस्ट्रेलिया चाहिँ पुगिँदैन। अनि आज तपाईँ र म पनि कस्तो खालको विश्वास लिएर हिँडिरहेका छौँ र कस्तो खालको विश्वासमा जिरहेका छौँ, त्यो कुराहरूले फरक पार्दछ प्रिय मण्डली। तर पनि परमेश्वरले यही कुराहरू देखाउनु भएको कारणले मैले आज यो कुराहरू भने र अब अझै म अगाडि बढ्नेछु र तपाईँहरूले यो समयमा हितोपदेशको पुस्तकलाई तपाईँहरूले निकाल्न सक्नुहुन्छ र हितोपदेश 13:12 र 13 म ढिलो नगरिकन सरस्वती जानेछु, समय निकै गइसकेछ, मैले घडी हेर्न बिर्सिरहेको रहेछु। हितोपदेश 13:12 र 13 के लेखेको छ भनेदेखि म यहाँनिर सरस्वती पढ्नेछु। यहाँ के लेखेको छ भने आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पुरा हुन जीवनको रुख हो। अर्तीलाई तिरस्कार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ, तर आज्ञालाई आदर गर्नेले इनाम पाउनेछ। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले यो भन्दै हुनुहुन्छ तपाईँ र मलाई आज आशा विलम्ब हुँदा मन मर्छ अरे। होला, आज तपाईँ र मेरो मन मरिरहेको छ होला। ए के कति गर्नु हो सेवा, कति भनेको क्या यही कुराहरू, एउटै कुराहरू, यो सागरको काम छैन कि क्या हो, यो इजिकेलको काम छैन कि क्या हो, त्यही कुराहरू भनेको भनै गर्छ त के भएको यस्तो भनेर मनमा चस्स त लागिरहेको छ नि, के गर्नु र भन्नुभयो भएको छैन त। यहाँनिर अलिकति तलतिर आउन फेरि। अर्तीलाई तिरस्कार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ, तर आशालाई आदर गर्नेले इनाम पाउनेछ। तपाईँ र म चाहिँ इनाम पाउनको निम्ति परमेश्वरले दिनुभएको हो। अनि तपाईँ र मेरो विश्वास चाहिँ इनामको विश्वास हुनुपर्दछ। म आज यही कुराहरू भन्न चाहन्छु तपाईँहरूको बिचमा। तपाईँ र मैले गरेको आशाले चाहिँ भोलि गएर हामीलाई निराशा चाहिँ नबनाओस्, तर आशाले चाहिँ इनाम लिएर आओस्। तपाईँ र मैले गर्दै गरेको कामले चाहिँ भोलि त्यसको इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। परमेश्वरले सबै कुराहरूको न्याय गर्नुहुन्छ। सबै कुराहरूको न्याय गर्दै गर्दाखेरि तपाईँ र मेरो न्यायको तराजु कतातिर जाओस् भनेर भन्नु चाहनुहुन्छ। मण्डली, म यही कुराहरू तपाईँलाई बताउनलाई आज परमेश्वरले भन्नुभयो। अनि तपाईँ र म चाहिँ एउटा इनामको भागीदार भएको हेर्न चाहनुहुन्छ परमेश्वरले। परमप्रभु परमेश्वरलाई धन्यवाद। अनि तपाईँ र मलाई इनाम दिनलाई परमेश्वर तयारी हुनुहुन्छ, तत्पर हुनुहुन्छ। यदि तपाईँ र म चाहिँ रेडी भयौँ भनेदेखि, यदि त्यो भाँडो चाहिँ, यदि दुध पकाउने भाँडो चाहिँ नि दुध हाल्नको योग्य छ भनेदेखि नि दुध पर्छ, तर भाँडो अशुद्ध छ भनेदेखि नि तपाईँहरूले गाउँघरमा गाई पाल्दाखेरि दुध दुहेर तताउनु भएको छ होला। दुधमा कुनै पनि नराम्रो कुराहरू, त्यस्तो फोहोर कुराहरू पऱ्यो भनेदेखि नि दुध फाटेर जान्छ। अनि तपाईँ र मेरो विश्वासले आज हामी कस्तो बनिँदैछौँ, कस्तो भाँडो तयार हुँदैछौँ। अनि यदि तपाईँ र म चाहिँ म भित्र चाहिँ कुनै कुराहरू हो त्यस्तो छन् भनेदेखि चाहिँ दुध लाउँदाखेरि परमेश्वरले दुध खन्याउनु हुँदाखेरि, मैले दुध भन्दा दुधै होइन फेरि आशिष खन्याउँदाखेरि चुइने भयो, चुइने भाँडो भयो भनेदेखि चाहिँ नि परमेश्वरले त्यो भाँडोमा दुध खनाउनु हुन्न। फेरि भाँडो नचुइने हुनु पर्यो, सफा हुनु पर्यो, होइन? अनि आँट्ने पनि हुनु पर्यो। फेरि यति धेरै दुध छ तर यत्रो भाँडा छ भनेदेखि के तताउनु, होइन? त्यसै त दुध त आगोमा राख्ने बित्तिकै उम्लिँदाखेरि स्वाइँ गरेर माथिसम्म आउँछ। अनि यति दुध तताउनुलाई यत्रो भाँडा चाहियो। हाम्रो भाँडाहरू पनि बढाउँदै जाउँ विश्वासको साथ। र म अझै यशैयाको पुस्तकलाई हेर्नेछु। यशैया 40:31 त्यहीँदेखि अलिकति अगाडि यशैया 40लाई म यहाँनिर पढ्नेछु। 40:31 तपाईँहरूले भेट्नुभयो होला। तर परमप्रभुको आशा गर्नेले बल फेरि नयाँ हुनेछन्, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन, आमेन। परमप्रभुमा विश्वास गर्नेहरू चाहिँ, भरोसा गर्नेहरू चाहिँ, परमेश्वरको आज्ञा पालन गर्नेहरू चाहिँ के हुनेछन्? झन् शक्तिशाली हुनेछन्। मोशा कसरी अघि शक्तिशाली हुनुभयो, होइन? मोसाको आमा बुवाले दिएको शिक्षा चाहिँ उसले त्यत्रो एउटा अलिसान महलमा पुग्दाखेरि राजकीय खोराकी खाँदै गर्दाखेरि पनि बिर्सेनन्। आज तर विश्वासीहरूले चाहिँ नि परमेश्वरले दिनुभएको उद्धार अनि मुक्ति चाहिँ आज घरिघरि बिर्सिएको हो कि भन्ने विषयतिर म यसो नजर लाउँछु क्या। किनभनेदेखि आज विश्वासी मान्छे हो, जे कुराहरू नगर भनेको थियो, जे कुराहरू परमेश्वरले गर्नलाई वञ्चित गराउनु भएको छ, नगर भनिकन त्यो आज्ञा दिनुभएको छ, यो कुराहरू गर र त्यो कुराहरू नगर भनिकन उहाँले डिफेट छुट्याइदिनु भएको छ, अलग गरिदिनु भएको छ। जुन कुराहरू नहिँड भनेको बाटोमा चाहिँ आज हिँड्नको निम्ति विश्वासीहरू नि अग्रज भइरहेको हुन्छ, अगाडि सरिरहेको हुन्छ। परमेश्वरको वचनले के भन्नुभएको छ? कुनै पनि कुराहरूमा गनगन नगर, तर तिमीहरू एकै मनको भइकन, एकै विचारको भइकन लागिरहु भनेर भन्नुभएको छ नि। तर सबैभन्दा साह्रो गनगन गर्ने चाहिँ हामी नै छौँ, म नै छौँ। सानो कुरा हुनु हुँदैन, यस्तो त के भएको होला भनेर यस्तो खुइ गरेर कम्मरमा हात लाएर होइन खुइ आइहाल्छ। तर परमेश्वरको वचनले भन्नुहुँदछ, परमप्रभुको आशा गर्नेले बल फेरि नयाँ नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर परमप्रभु परमेश्वरको वचनले यशैया 40:31 भन्नुभएको रहेछ। टाइम निकै गइसकेको छ, म रफ्तारसँगले अगाडि जानेछु, धैर्य गरिदिनु होला केही समयसम्म। म अब केही खण्डलाई म पढेर अनि अन्त्य गर्नेछु र तपाईँ र म अझै प्रभुको वचनलाई निकालौँ। अनि विलाप 3:22 देखि 24 सम्म, विलाप त्यहीँदेखि यशैयाको पुस्तकदेखि यशैया, यर्मिया र विलाप। अनि विलाप 3मा, विलाप 3:22 मा यस्तो कुराहरू लेखिएको छ, 22, 23 र 24 अनि 25 पनि पढ्नेछु। यहाँ के लेखेको छ भनेदेखि, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त्य कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ, मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्ने असल हुन्छ। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले के भन्नुभएको रहेछ? परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। कस्तो छ त आज खोजाइ हाम्रो? कस्तो छ त उहाँलाई पछ्याउने हाम्रो शैली कस्तो छ त? हैन, अघि मैले भने जस्तो गन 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 छ कि हैन? कि त परमेश्वरले दिन्छु भन्नुभएको छ नि। एबनेजर मण्डलीमा नि आज परमेश्वरले नयाँ र अचम्मका कामहरू गर्छु नि भन्नुभएको छ भनेर, अनि सुक्खा भूमिहरूमा खोलाहरू र खोलाहरू बगाउँछु भनेर भन्नुभएको छ भनिकन हामीले त्यो वचनलाई, हामीले परमेश्वरको जीवित वचनलाई हामीले पक्रेर हिँड्यौँ भनेदेखि चाहिँ नि आज उहाँको कृपा हाम्रो जीवनमा आउँदछ र अनि तपाईँ र म परमप्रभुको बाटो हेर्ने व्यक्तिहरू बनिनु पर्दछ। तपाईँ र म कसको बाटो हेर्दैछौँ? अगुवाको, पास्टरको, अथवा हामीभन्दा अलिकति सिनियरको? नहेर्नुहोस्। तपाईँलाई परमेश्वरले नि जे कुराहरू असल भन्दै हुनुहुन्छ, जसरी अघि नोहाको जीवनमा परमेश्वरले असल काम गर्नको लागि लाउनु भएको थियो नि, असल काम गर्दै गर्दाखेरि थुप्रो बाधाहरू पनि आए, तर बाधाहरूको बिचबाट भएर जाँदै गर्दाखेरि पनि नोहाले आफ्नो परिवार र आफू पनि बच्न सफल भयो। तर तपाईँ र मैले गरेको विश्वासले चाहिँ आज मेरो परिवार र म, तपाईँको परिवार र तपाईँ र तपाईँको परिवार बाँच्नु पर्दछ। अनि जसरी अन्तिमको दिनमा, अन्तिम समयमा, अन्तिम घडीमा परमेश्वरले जुन कार्यहरू गर्नुहुन्छ, त्यो कार्यहरू गर्दाखेरि तपाईँ र म पनि परमेश्वरसँग हुनुपर्दछ। आमेन, आमेन।
र अन्तिम पदलाई म पढ्न चाहेँ एउटा अयुबको पुस्तक। तपाईँ हामीले धेरैजनाले हेरिरहेको, सुनिरहेको, अनि अयुबको पुस्तकलाई म पढिकन आजको वचनलाई यहाँ राख्दछु। अयुब 13:15। म अलि छिटो गएँ, अघि निकै ढिलो भइसकेको थियो र अहिले चाहिँ यो कुराहरूलाई मैले धेरै चर्चा नगरिकन तपाईँहरूसँग पद मात्रै भनेर म अगाडि बढिरहेको छु। परमप्रभु परमेश्वरले सहायता गर्नुभएको होस् तपाईँ र मलाई। र अयुब 13:15 यहाँ यस्तो लेखेको रहेछ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु, म अझै मेरो मामिला उहाँको सामु पेश गर्नेछु। आमेन, आमेन। को समक्ष हामी आज हाम्रो मामिला पेश गर्दैछौँ? परमेश्वरसँग अथवा अरू कुरोसँग हामी पेश गर्दैछौँ हाम्रो मामला हाम्रो जीवनमा? अनि तपाईँ र मैले आज अघि यहाँनिर पढ्यौँ विलापको पुस्तकमा, हैन, विलापको पुस्तकमा पढेको कुराहरू हामीले सम्झना गर्नुपर्दछ। अनि अयुबले पनि त्यही कुराहरू सम्झना गरिकन अनि उहाँले भन्नुभएको छ। र तपाईँ र म साँच्चै नै आज जुन विश्वासमा हिँडिरहेका छौँ, जुन बाटोमा हिँडिरहेका छौँ, जुन कुराहरूलाई हामीले पछ्याइरहेका छौँ, अनि त्यो कुराहरूले चाहिँ तपाईँ र मलाई आज जुन विश्वासले हामी हिँडिरहेका छौँ त्यो कुराहरूले चाहिँ हामीलाई आज विश्वासले जीवनमा के काम गर्ने भनेर भन्नुभएको छ। र तपाईँ र म सबैजना हामी मण्डली विश्वासद्वारा हिँडौँ, विश्वासद्वारा जिउँ, अनि विश्वासद्वारा हामी हिँड्यौँ भनेदेखि चाहिँ हबकुपको पुस्तकमा लेखेअनुसार हबकुप 3 को, मैले ठ्याक्कै यहाँ पद लेख्नु बिर्सेछु, 3:16 र 17 होला सायद, चाहे 17लाई मात्रै मैले पढ्न चाहेँ। चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नफलोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि गोठमा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमावट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ भनेर परमप्रभु परमेश्वरको वचनले भन्नुभएको छ। र तपाईँ र मलाई आज परमप्रभु परमेश्वरको वचनले यो कुराहरू भन्दै गर्दाखेरि पनि तपाईँ र मेरो विश्वास चाहिँ आज कहाँतिर लागिरहेको छ त? कति छ त हाम्रो विश्वास, हैन? जाँच गर्नुपर्ने यो वचन आज तपाईँलाई भन्दा पनि बढी चाहिँ मेरो लागि हो र तपाईँको लागि बोल्नुभन्दा पनि पहिला परमेश्वरले मलाई चाहिँ भन्नुभएको। र अनि यो कुराहरूमा हामी सबैजनाहरू लागिरहौँ र विश्वासमा दृढ हुँदै अझ अगाडि बढौँ। परमेश्वरले जे जिम्माहरू दिनुभएको छ विश्वासका साथ त्यो कुराहरूलाई पुरा गरौँ भनिकन म यो आजको वचनलाई म यहाँनिर